हेलो एभ्रिवान, नमस्ते सेवारो, गुड मर्निङ। म चाहिँ कल्पना लिम्बू तेह्रथुमबाट। म चाहिँ बिहानै भिडियो स्टार्ट गरिरहेको छु। म चाहिँ अघि नुहाइधुवाइ गरिसकेर पूजा गरेर चाहिँ म अहिले यहाँ खाना बनाउँदैछु। खानामा चाहिँ म के के बनाउँदैछु त भन्दाखेरि मासु पकाइरहेको छु, त्यहाँ दाल रेडी भयो, अनि खाना अघि पाकिरहेको छ। अब साग भुट्छु, अचार बनाउनु बाँकी छ। अनि खाएर म कहाँ जानेवाला छु त आज भनेर म हजुरहरूलाई देखाउनेवाला छु। मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोला, प्लिज लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। अब चाहिँ हामी निस्केको, कान्छीले चाहिँ यहाँ सामान उसको साथी कसले पठाउने भयो कान्छी? कसले पठाउने भन्नु न? उसले खै बहिनीले पठाउने सामान। अनि म चाहिँ यहाँ आइपुगेँ स्ट्यान्डमा चाहिँ मेरो गाडी चाहिँ अघि रेडी भएर बसिरहेको छ। साथी भिडियोमा आउनु आज मान्दैन, किन हो नि लाज लाग्छ अरे। अनि हामी चाहिँ अहिले स्ट्यान्ड आइपुगेको। ल मेरो गाडी कुन हो कान्छी? मेरो गाडी ऊ पर छ, त्यहाँ भेनाजु कराउँदै हुनुहुन्छ। म सधैँ आएर धेरै बेर बस्नुपर्छ र आज चाहिँ म ढिलो मात्र आउँदै गरेको, कति चाहिँ छिटो आएर बस्नु भनेर। तर आज चाहिँ गाडी अघि रेडी भइसकेछ। अब आइज कान्छी यता, मेरो गाडी चाहिँ उता छ। म चाहिँ यो गाडीमा म जानेवाला छु। म चाहिँ यहाँनिर छु। अब यहाँनिर चढेर मेरो सिट अघि रेडी पारिरहेको छु। मेरो सिट कहाँ छ भनेर यहाँनिर मेरो अगाडिको सिट हो। मेरो सुल्टी हेलो गरिदिनु मेरो ब्लगमा। ल ए म त स्ट्यान्डमा गाडी चढिसकेको, गाडी चढेर यहाँ गेटमा पुगिसकेको। यो चाहिँ हाम्रो स्ट्यान्ड प्रवेश गर्ने गेट हो। अब हामी सरर जानेवाला छौँ कहाँ त भन्दाखेरि धरान, धरान टु इटहरी।
अलि सर्नुपर्छ प्लास्टिक।
यो चाहिँ ग्यारेज, मन्दिर आइपुग्यौँ। यो चाहिँ लसुने बजार, लसुने बजार आइपुगेको। लसुनेको चाहिँ स्ट्याचु यस्तो छ लसुनको। हामी चाहिँ लसुने बजार पुग्यौँ। अब यहाँबाट चाहिँ लसुनेबाट एकछिन यहाँ गाडी रोकियो। यहाँ माथि देख्नु सक्छ पार्क छ, पार्क धनरुपा पार्क हो त्यहाँ माथिको चाहिँ माथि छ। तर म चाहिँ पुगेको छुइनँ, अब पछि पुग्नेवाला छु म पनि। अनि तपाईँहरूलाई पनि देखाउँछु। हामी चाहिँ बसन्तपुर आइपुगेको। म चाहिँ आज मातेको छुइनँ, त्यही भएर म थोरै भिडियो लिँदैछु, लिँदै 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 आउँदैछु। अब यहाँ गाडी एकछिन रोकिन्छ होला बसन्तपुरमा। हामी चाहिँ अहिले यहाँ बसन्तपुर आइपुगेको। अघि बिहान चाहिँ मौसम कस्तो भइरहेको थियो, अहिले चाहिँ यहाँ घाम लागिरहेछ। ल बसन्तपुरको चाहिँ यहाँ गुराँसको स्ट्याचु छ, तर कस्तो नदेखेको।
म देखाउँछु है तपाईँहरूलाई। बसन्तपुरको स्ट्याचु कति नराम्रो आएको आज, के भएको यस्तो? यस्तो गुराँस राम्रो छ, तर यहाँ मेरो फोनमा आज के भएर यस्तो मधुरो आएको? यस्तो छ, घाम लागिरहेछ, सबै फोहोर लागेछ, त्यही भएर यस्तो खालको देखिरहेछ। यहाँ चाहिँ घाम लागिरहेछ, तर आज के भएर राम्रो यहाँ घामले गर्दा होला यस्तो भइरहेछ। म चाहिँ यहाँनिर छु। अब त्यहाँ गाडी छ। ल है भन्नुहुन्छ। हामी चाहिँ चित्रे पुगेको। अब चित्रे यो चाहिँ तेह्रथुमको अन्तिम सिमाना। अब चाहिँ हामी धनकुटा जिल्ला प्रवेश गर्दैछौँ। आजको वेदर चाहिँ यस्तो छ, अहिले चाहिँ घाम लागिरहेछ। अघि बिहानसम्म चाहिँ घाम लागेको थिएन म्याङलुङमा। यहाँ पनि आज चाहिँ घाम लागिरहेछ चित्रेमा पनि। म तपाईँलाई यहाँको गेट देखाउँछु।
कहाँ जाने हो लुङ्गा? सिधा हो।
गेट छ, पोखरी छ, पोखरी। अब हामी धनकुटा जिल्ला प्रवेश। हामी चाहिँ सिन्धुवा बजार आइपुग्यो। यो चाहिँ सिन्धुवा बजार। आज चाहिँ सिन्धुवा चित्रेतिर सबैतिर घाम लागिरहेको छ। बजार चाहिँ ल अब फेरि यहाँ गाडी रोक्ने भयो।
ल झरीहरू त हामी गइहाल्छौँ।
सिन्धुवामा चाहिँ कोपीको स्ट्याचु, यहाँ चाहिँ कोपीको छ। यो चाहिँ कोपीको कोपीको स्ट्याचु।
ल है, 5 4 6 8 0 1 15 जना छ। ए धरानी कोही कहाँ जाने?
यो चाहिँ हो गुठीटार टमाटर, एनी टाइम टमाटर पाउने ठाउँ। टमाटर चाहिँ मैले किनेको चाहिँ भिडियो बनाउनु बिर्सेँ, म चाहिँ भिडियो बनाउनु बिर्सिने बानी छ। अब चाहिँ हामी लाग्दैछौँ, सरर जाँदैछौँ। यहाँ पछि आँप धेरै धेरै फल्छ, यहाँ चाहिँ आँपै आँप फल्छ। हावा चलिरहेछ, मौसम यस्तो छ। यस्तो छ।
पुगेको दिदीलाई फोन नगरी के गर्दैछन् म हेर्छु है, मान्छे छन् कि छैनन्। म चाहिँ पिण्डेश्वरी आइपुगेँ अहिले। ए रहेछन् मान्छे, पसलमै रहेछन्। के गर्दैछन्? खुल्ला रहेछ पसल। ल ए म डाइरेक्ट भिडियो गर्दै यो के गर्दैछ भनेर हेलो हेलो गर्दै मान्छे त यहीँ रहेछन्। ल म चाहिँ आइपुगेँ। हेलो, म चाहिँ हिजोको भिडियोलाई कन्टिन्यू गर्दैछु। म चाहिँ धरानमा आइपुगेको छु, धरानमा दिदीहरूको घरमा छु। म चाहिँ अब खानासाना खायौँ, अब चाहिँ त्यहाँ परतिरसम्म पसलमा, दिदीको पसलमा हिँड्न लागेको छु। अब हेरौँ, आज बन्द छ, बन्दले गर्दाखेरि म इटहरी गइनँ, आज म यहीँ धरानमा बसिरहेको छु। अहिले चाहिँ यहाँनिर छु, दिदी चाहिँ निस्किसक्नु भएको छ, म मात्र यहाँ छु। अब चाहिँ हामी निस्किन्छौँ। ल अब चाहिँ यो चाहिँ जेठी दिदीको घर हो, यसको घरबाट चाहिँ हामी अब निस्किएको, हामी दुईजना। हेलो हेलो भनिदेऊ। अब हामी हिँडेको होइन, बन्द छ, अब हिँडेको आज। अब भेनाजु नै अहिले आइपुग्नुहुन्छ, तपाईँलाई घर देखाउँछु। अब हामी दुईजना चाहिँ हिँडेको। अहिले राखिदिनु नि हौ। अनि ल हामी चाहिँ यहाँ, म चाहिँ यहाँ एक पानी र एक जम्बु दुई जम्बु पानी अनि जाँड बोकेर, तोङ्बाको जाँड थोरै बोकेर हिँड्दैछु। अब लागेको, अलिअलि घाम लागिरहेछ, ज्याकेट भोक्क लगाइरहेको छु। गर्मी हुन्छ जस्तो छैन, यत्रो ज्याकेट लाएर भरे चिसो हुन्छ कि भनेर चाहिँ लाउनु चाहिँ लाग्यो। बाटो चाहिँ यस्तो छ, अब हामी जान्छौँ। त्यो चाहिँ यहाँ बन्दले चाहिँ पुरै सुनसान देखिरहेछ। भानुचोक चाहिँ अझ धेरै सुनसान भइरहेछ, मान्छे छैनन्, मान्छे अलिअलि, गाडी केही चलिरहेको छैन, यस्तो छ सुनसान पुरै। हेलो, अहिले चाहिँ म दिदीको पसलमा यहाँ के पकाउँदैछु त भन्दाखेरि सुकुटी पकाउँदैछु। यो चाहिँ मैले सुकुटी पकाएको, अनि सुकुटी र अब यहाँ बियर खानुपर्ने हुन्छ, यहाँ खाने अरू तोङ्बा पनि दिदीले बेच्छन्। अनि म चाहिँ अब के खानु आँटेको छु त विशेष गरी मलाई चाहिँ भक्का खानु मन लागिरहेको थियो, अनि अहिले भेनाजु गएर ल्याइदिनु भएको छ, भक्का खानु लागेको, यो भक्का खाने। अनि त्यहाँदेखि सोल्टी देखाऊँ तपाईँलाई मेरो भ्लगमा देखाऊँ। ल यहाँ चाहिँ मेरो सोल्टी हुनुहुन्छ, सोल्टी हेलो भनिदिनु न एकचोटि। ल सोल्टी हुनुहुन्छ, यता चाहिँ दाई हुनुहुन्छ, दाजु हुनुहुन्छ, यता चाहिँ मेरो भेनाजु हुनुहुन्छ। सोल्टी भन्नु अरे, अनि सोल्टी नै भन्छु।
यता सुन्नु, जुम्ला दाली फुलेको पनि दाजु हो।
दाजु, यता चाहिँ दाजु, यता चाहिँ सोल्टी हुनुहुन्छ है। सोल्टी र हामी चाहिँ अब यहाँ यस्तो लिनु आँटेको सोल्टीले गर्दा। अनि यो भक्का खाने। म चाहिँ यहाँनिर छु भन्दै आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। अनि त्यहाँदेखि यहाँ दिदी चाहिँ यहाँनिर हुनुहुन्छ है। अघि नै यो दिदीले चाहिँ सुकुटी रेडी पारिसक्यो। अनि आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। Bye bye everyone.
कम दिनु, म दुई पिस मात्रै खान्छु। साह्रै।